यहाँ बुढापाका बुढाबुढीहरू मजाले आराम गरिरहेका छन्। चट्ट यहाँ देउलिङ्गे यस्तो। अब सकि त सक्यो के।
अङ्क
बस्नु न, यता साइडमा बस्नु आँट्छ त।
म निर्णायकज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुवै कोर्टका लाइन्सम्यान साथीहरू र नम्बर काउन्ट गरिदिन म स्वयंसेवक भाइहरूलाई म अनुरोध गर्न चाहन्छु।
मेलाको सम्पूर्ण पदाधिकारी साथीहरू, मेला आयोजक कमिटी साथीहरू र सम्पूर्णमा दोकानी व्यवसाय गर्ने साउजी साउनीहरू, खाने साथीहरू, प्रहरी साथीहरू सबैमा म पूर्व खेलाडीको तर्फबाट र पूर्व नगरपालिका मेयरको तर्फबाट सबैलाई खेलकुदमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष योभन्दा अगाडि मात्रै हाम्रो महिलाहरूको एउटा महत्त्वपूर्ण खेल यो लेटाङमा मैले आजसम्म म पनि फुटबल खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेले, तर यतिको भलिबल खेल्ने महिलाहरू प्राय कमै नै थियो। तर आज यति प्रतिस्पर्धा गर्दै पनि म दुईटै टिमलाई आउने कोचहरू पनि हुनुहुन्छ, साथीहरूले नगरपालिकाले राख्नुभएको छ। लेटाङ नगरपालिकाद्वारा भलिबल क्लबले पनि एउटा प्रशिक्षण कार्यक्रम गर्नुभएको छ। यसलाई निरन्तर गरोस्, यसलाई कम्तीमा पुरुष र महिला समावेशी हिसाबले अगाडि बढ्यौँ भने मात्रै हामीले गरेको परिकल्पना, संकल्प र हामीले गरेको एउटा समृद्धि लेटाङ नगरपालिका बनाउन सकिन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु पुरुष र महिला बहिनीहरूलाई कम्तीमा पनि खेल्दै गएपछि आफ्नो उद्देश्य के हो, आफ्नो टार्गेट के हो, त्यहाँ पुरा होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। अहिले लेटाङमा भलिबल अथवा फुटबलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल्ने हाम्रो बहिनीहरू 4-5 जना छन्। कति आर्मीमा छन्, कति सशस्त्रमा छ, कति पुलिसमा छ। अहिले पनि क्लबमा खेल्दै गरेर कम्तीमा पनि मासिक 30,000 देखि 1 लाखसम्म कमाउँदै गरेको हाम्रो दुवै पुरुष र महिला खेलाडी साथीहरू पनि अहिले A division, B division, C division क्लबहरू खेल्दैछन्। त्यसमा पनि म एउटा खेलाडीको नाताले र पूर्वाञ्चल पहिला खेलकुद विकासको समिति काम गरेको हैसियतले बहिनीहरूलाई, भाइहरूलाई मैले ठाउँमा पुर्याउनको लागि योगदान पुर्याउने र मैले गर्ने सहयोगहरू म गर्नेछु भन्ने प्रतिबद्धता गर्दै आउने दिनहरूमा यो देउलिङे मेला ऐतिहासिक एउटा चाहिँ के भने धार्मिक मेला पनि हो। आयोजक साथीहरूलाई मैले निवेदन पनि गरेको थिएँ, तपाईँहरूले आयोजक भएर कम्तीमा मच्छिन्द्रे मेला कसरी लागिरहेछ त्यसको पनि अलिकति हेरेर त्यसले के गर्दैछु, त्यो मेलाको साथीहरूले, कमिटी साथीहरूले कम्तीमा अनुशासन हिसाबले यो चाहिँ गर्नुपर्छ। यो देउलिङे मेलालाई निरन्तर अगाडि बढाउनको निम्ति पनि यो एउटा चाहिँ लेटाङलाई समृद्धि बनाउनको लागि पनि यो धार्मिक पर्यटन मेलाको पनि आवश्यक भएको हामीले महसुस गरेको छौँ। अघि मात्रै भर्खरै श्री शान्ति भगवतीको वार्षिक उत्सव थियो, त्यहाँ चाहिँ मैले मेयरजी त्यहाँ हुनुहुन्थ्यो, मैले भूपेन्द्रजी एउटा ऐतिहासिक धार्मिक एउटा देउलिङे मेला हो, त्यहाँ तपाईँको उपस्थिति हुनुपर्छ। म पूर्व मेयर विशेषमै बसौँला, तपाईँ चाहिँ अहिलेको वर्तमान चाहिँ मेयर साहब भएकोले गर्दाखेरि कम्तीमा पनि महिला र पुरुषको भलिबल पनि छ, एउटा पर्यटक मेला पनि छ, त्यहाँ भएका सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनीहरूसँग भेट पनि हुन्छ भन्ने कुराहरू मैले राखेँ। उहाँले भन्नुभयो म अलिक अशक्त छु शङ्करजी, तपाईँ गएर खेलकुदको मान्छे पनि हो, तपाईँले गएर चाहिँ त्यहाँ गरिदिनुहोस् भन्नुभएको छ। म उहाँको पनि शुभकामना बताउन चाहन्छु। र मैले भने मैले कति बोलौँ भनेको त्यति चाहिँ अब तपाईँको खुसीले ठिक्क कति दिनु सक्छु मैले त्यहाँ चाहिँ बोलिदिनुहोस् भन्नुभएको छ। आयोजक साथीहरूलाई लेटाङ नगरपालिकाले पनि केही सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ। र मैले छला भने यो देउलिङे मेला ऐतिहासिक मेला हो, धार्मिक मेला हो, एउटा खेलकुदको विकासको लागि पनि त्यो आयोजक साथीहरूले अगाडि बढाउनु भएको छ। म आयोजक साथीहरूलाई धन्यवाद दिँदै कम्तीमा पनि त्यहाँ कम्ती वडा नम्बर 6 को साथीले वडा अध्यक्षले अलिकति सहयोग गर्नुहोस्। विष्णुजी र म सँगै थियौँ त्यतिखेर। यहाँ हाम्रो जन्त्रे बाजेर गकुलजीले फोन गर्नुभएको थियो, ए विष्णुजी अलिक सहयोग गर्नुहोस् भने खगेन्द्रजीले पनि अहिले बोल्नुभयो। म सम्पूर्ण सबै जनप्रतिनिधि साथीहरूलाई र यो कार्यक्रमलाई सहयोग गर्ने अथवा नैतिक, भौतिक र आर्थिक हिसाबले र हरेक यहाँ चाहिँ भोलिन्टियरको हिसाबले पत्रकार साथीहरूले पनि सहयोग गर्नुभएको छ। म उहाँहरूलाई उच्च मूल्याङ्कन गर्दै यो आजको कार्यक्रम सफलता होस्, साथीहरूले अनुशासनमा खेलिदियोस् र आउने दिनमा योभन्दा ठुलो मेला र एकदमसँगले अझै नगर स्तर र क्षेत्र स्तर यो आयोजकले गर्न सकोस् भन्ने कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।